हुन्छ, प्रभुलाई धेरै धेरै महिमा भएको होस्। यहाँहरू सबैजनालाई जय मसीह। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई जानकारी भइसकेको छ, गएको हप्तादेखि हामीले जुन सङ्गतिको विषयमा रहेर परमेश्वरको वचनहरूलाई हाम्रो बिचमा हेर्दैछौँ। अनि हाम्रो रेभरेन्ड विश्व सरले गएको हप्ता सङ्गतिको महत्त्व विषयमा चाहिँ परमेश्वरको वचन हाम्रो बिचमा प्रचार गर्नुभएको थियो। अनि जुन एकदमै सान्दर्भिक, अनि त्यसको विषयमा सायद हामीले त्यति धेरै चर्चा गर्नु पर्दैन, किन भन्दाखेरि त्यो कुरा अगाडि नै स्पष्ट भइसकेको छ। अनि विशेष गरेर आज हामी परमेश्वरको वचन चाहिँ ख्रीष्टको शरीरमा एकता भन्ने सन्दर्भमा रहेर हामी परमेश्वरको वचनलाई चाहिँ सुन्नु जाँदैछौँ। अनि यो कुरा जुन एकता, ख्रीष्टको शरीरमा एकता भन्ने कुरा गर्ने बित्तिकै हामी यो शब्दबाट टाढा छैनौँ। यो हामीले मण्डलीमा निरन्तर सुनिराखेका छौँ। हामीमा एकता हुनुपर्छ, हामी एकतामा अघि बढ्नुपर्छ, एकतामा चल्नुपर्छ भन्ने यी खालको कुराहरू हामीबाट टाढा छैन। हामीले निरन्तर यो सुनिराखेको नै कुरा हो। तर पनि हामी सङ्गति भनेर यसरी एकसाथ जोडिँदै गर्दाखेरि ख्रीष्टको शरीर जसले हामीलाई एकतामा ल्याउँदछ, यो कुराको विषयमा हामी परमेश्वरको वचनलाई केही हाम्रो दृष्टिकोणबाट हामी हेर्ने प्रयत्न गर्नेछौँ। म तपाईँहरूको बिचमा मैले तयारी गरेको स्क्रिन म सेयर गर्न चाहन्छु। हुन्छ, ख्रीष्टको शरीरमा एकता भन्ने यो शीर्षकमा रहेर परमेश्वरको वचन हेर्दै गर्दाखेरि चाहिँ मैले हजुरहरूको बिचमा पहिलो कोरिन्थी, नयाँ करारबाट पहिलो कोरिन्थी 12 अध्यायको 12देखि 27 सम्मको प्रभुको वचनबाट चाहिँ केही कुराहरूलाई हाम्रो बिचमा चाहिँ म चर्चा गर्न चाहँदैछु। विशेष गरेर यहाँनिर वरदानहरूको विषयमा लिएर पावलले उठाउनु भएको कुराहरूको विषयमा कोरिन्थीको त्यो समयमा उठाउनु भएको कुराहरूलाई हामी यहाँनिर हेर्दछौँ। सो वरदानहरू सँगसँगै केही फरक कुरालाई पनि निहाल्दै हामी आजको वचनलाई चाहिँ हामी हेर्नेछौँ। सो यहाँनिर मैले एउटा टेक्स्ट यहाँनिर लेखिराखेको छु, कसरी हामी विश्वासीहरू ख्रीष्टमा एउटै शरीर हौँ तर प्रत्येकको फरक भूमिका र वरदानहरू छन्। अनि यो चाहिँ ख्रीष्टको शरीरलाई बनाउनको लागि हो है। हामीमा भएको हरेक प्रकारको वरदानहरू अनि हामीले निभाउनु पर्ने भूमिकाहरू, यी सबै कुराहरू चाहिँ परमेश्वरको शरीरमा एकता ल्याउनको लागि चाहिँ हामी यस संसारमा छौँ भन्ने प्रकारको एउटा धारणा हामीमा विकास गर्नु अति नै आवश्यक छ भन्ने कुरा छ। अनि त्यो भएको कारणले गर्दाखेरि यसलाई अझ एउटा स्पष्ट उदाहरण दिनको लागि चाहिँ प्रायः हामी सबैजनाले फुटबलहरू हेर्छौँ होला। अनि फुटबलमा एकजना व्यक्ति, एकजना खेलाडी राम्रो भएर चाहिँ टिमले विजय हासिल गर्नु धेरै नै गाह्रो पर्छ। तर जब सबै त्यो खेलमा खेल्ने सबै खेलाडीहरू जब समूहमा मिलेर खेल्दछन् भनेदेखि चाहिँ बल्ल त्यसमा विजयको लागि चाहिँ त्यसमा जित्ने मौकाहरू चाहिँ अझै धेरै हुँदछन् है। सो त्यो एउटा उदाहरण मात्र। सो ख्रीष्टको शरीरमा पनि हामीले एकता भन्ने कुरालाई धेरैचोटि सुन्दै गर्दाखेरि पनि कतिपय अवस्थामा हामी कता कता एक्लै तवरले हामी हिँड्ने प्रयत्नमा गरिराखेका हुन्छौँ। यसो भएको कारणले गर्दाखेरि परमेश्वरले मण्डलीमा, परमेश्वरले प्रत्येक मानिसहरूलाई चाहिँ उहाँको उद्देश्य अनुसार फरक फरक भूमिकाहरू निर्वाह गर्ने जिम्मेवारीहरू दिनुभएको छ, सँगसँगै वरदानहरू दिनुभएको छ। अनि यो सबै कुरा चाहिँ हामी आफैले आफैलाई पनि परमेश्वरमा तयारी गर्दै लैजानलाई र ख्रीष्टको शरीरलाई पनि तयारी गर्दै लैजानको लागि चाहिँ हाम्रो बिचमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि यसमा हामी हाम्रो हृदय लगाएर अघि बढ्नु चाहिँ धेरै आवश्यक छ। सो आज हाम्रो वचनमा चाहिँ प्राय केही कुराहरू वरदानहरूको विषयलाई लिएर अलिकति बढ्ता चर्चा चाहिँ म गर्नेछु। सो आशा छ हामीले यो वचनहरूबाट केही नयाँ कुराहरू पक्कै पनि प्राप्त गर्नेछौँ। सो अघि बढ्नु पर्दाखेरि हामीले कोरिन्थीको पुस्तकलाई वास्तवमा निहाल्छौँ भनेदेखि कोरिन्थीको पुस्तक पावलले लेख्नुभएको कुराहरू भन्ने कुरा हामीलाई स्पष्टै थाहा छ। अनि यो समयको अवधिलाई हामी हेर्छौँ भन्दाखेरि त्यो समयमा कोरिन्थीको सहर एकदमै व्यापारिक केन्द्र, जहाँनिर विभिन्न वेशभूषाका विभिन्न धार्मिक मानिसहरू चाहिँ त्यस ठाउँमा आउने जाने, त्यो एउटा केन्द्र जस्तै भएको एउटा सहर भनेर हामीले बुझ्न सक्छौँ, जुन चाहिँ त्यो समयमा एउटा रोमी साम्राज्यभित्र रहेको सहर, रोमी साम्राज्यको अधीनमा रहेको सहर भनेर हामीले थाहा गर्न सक्छौँ। सो त्यो सहरमा चाहिँ मानिसहरूले विभिन्न प्रकारको ईश्वरीय कुराहरू गर्ने कुराहरू त छँदैछ, उनीहरूले ग्रिक ईश्वरलाई पुज्ने, उनीहरूले रोमी ईश्वरलाई पुज्ने प्रकारको विभिन्न कुराहरू थियो। सँगसँगै त्यहाँनिर विभिन्न दार्शनिक कुराहरू पनि भएको कुराहरू हामी प्राप्त गर्छौँ, जुन कुरा चाहिँ मण्डलीको लागि एउटा चुनौती पनि बनिराखेको थियो। र सँगसँगै त्यो कुरा बिस्तारै मण्डलीभित्र रहँदै गर्दाखेरि त्यहाँनिर मण्डलीमा विभाजनको कुराहरू, मण्डलीमा विभिन्न खालको फुटको कुराहरू भइराख्दाखेरि, एकता नहुँदै कुराहरू भइराख्दाखेरि चाहिँ पाउलले त्यो कुरालाई सम्बोधन गर्दै अझै भन्नुपर्दाखेरि चाहिँ वरदानहरूको विषयमा पनि त्यहाँनिर थुप्रो कुराहरू हुँदै गर्दाखेरि पाउलले त्यो कुरालाई अझै बढ्ता स्पष्ट बनाउनको लागि चाहिँ कोरिन्थीको पुस्तकमा चाहिँ यी कुराहरू लेख्नुभएको कुराहरू चाहिँ हामी हेर्छौँ भनेदेखि त्यो अनुसारले प्राप्त गर्न सक्छौँ। सो अघि बढ्दाखेरि हामीले कोरिन्थीको पुस्तक 12:12-14 सम्म हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँनिर विशेष गरेर त्यो कुरालाई मैले यसरी सारांशमा नै ल्याएको छु। हामी सबैसँग फरक फरक भूमिका र वरदानहरू छन्। हरेक परमेश्वरको राज्य विस्तारको लागि अति आवश्यक छ। जसरी अङ्ग बिनाको शरीर अधुरो हुन्छ, त्यसरी नै प्रत्येक विश्वासीको सहकार्य बिनाको मण्डली पनि अपूर्ण नै हुन जान्छ भन्ने तवरले चाहिँ मैले यहाँनिर लेखेको छु। जसरी पाउलले यो 12-14 पदमा जसरी शरीरको विषयमा विभिन्न चर्चाहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रत्येक शरीरको भाग मिलेर चाहिँ जुन शरीर बनेको छ अनि यो सबै कुराले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ टेवा पुऱ्याइराखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक हुन्छ है। हामी कोही पनि एकभन्दा अर्को कम भन्ने तवरको कुराहरू यहाँनिर छैन, हामी त्यो कुरा गरिराखेका छैनौँ। हामी प्रत्येकको फरक फरक भूमिका र वरदानहरू छन्, तर यो कुराको एउटै उद्देश्य भनेको परमेश्वरको राज्य विस्तार। कोरिन्थीको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर विभिन्न कुराहरूलाई लिएर त्यहाँनिर विभिन्न कुराहरू उठ्दै गर्दाखेरि पनि त्यसको केन्द्र भनेको कसरी ख्रीष्ट केन्द्रित भएर चाहिँ अझै परमेश्वरको सुसमाचारलाई चाहिँ त्यहाँ बिचमा चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। सो यहाँनिर एउटै शरीर तर धेरै भागहरू भन्ने कुरालाई जोड्दै गर्दाखेरि चाहिँ जुन सङ्गतिको महत्त्व गएको हप्ता हामीले सुनेका छौँ, सङ्गतिको महत्त्व सँगसँगै त्यो सङ्गतिलाई अझै पूरक बनाउनको लागि चाहिँ त्यहाँभित्र विभिन्न अङ्गहरू, त्यहाँनिर विभिन्न भागहरू, विभिन्न भूमिकाहरू, विभिन्न वरदानहरू मिलेर चाहिँ त्यो एउटा सङ्गतिको एउटा जमात चाहिँ त्यहाँनिर सुरु हुन्छ। अनि जहाँनिर प्रत्येकको आफ्नो आफ्नो तवरको जिम्मेवारीहरू चाहिँ महत्त्वपूर्ण छन्। अनि त्यहाँनिर मण्डलीका अग्रज, रेभरेन्ड, पास्टर्स, लिडर्सहरू सबैजनाको उहाँहरूको आफ्नो तवरको जुन एउटा भूमिका छ, जुन एउटा वरदान छ, उहाँहरूले आफ्नो तर्फबाट निरन्तर त्यो कुराको लागि कार्यरत हुनुहुन्छ। सँगसँगै विश्वासी परिवारहरू जो चाहिँ परमेश्वरको राज्यमा निरन्तर बढ्नको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूको पनि केही न केही भूमिकाहरू छ। अनि यो दुई सबै, यो दुई मात्र नभनेर यो सबै भागहरू मिलेर चाहिँ परमेश्वरको राज्य विस्तार चाहिँ अझ पूर्ण हुँदछ है। अनि त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर जोडिएको यो कुरालाई चाहिँ हामीले बुझ्नु आवश्यक हुन्छ। सो म दोस्रो पोइन्टमा गएँ। दोस्रोमा छ त्यहाँ प्रत्येक सदस्यको महत्त्व भनेर मैले जोडेको छु। अनि यो चाहिँ 15 देखि 20 सम्म हामीले त्यहाँनिर पाउँदछौँ। अनि यो कुरालाई अझै स्पष्ट बताउँदाखेरि चाहिँ हाम्रा वरदानहरू वा भूमिकाहरूलाई अरूसँग तुलना गर्नुको सट्टा हामीले हाम्रो विशिष्टतालाई अँगाल्नुपर्छ र परमेश्वरले हामीलाई ठिक ठाउँमा राख्नुभएको छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। सो सङ्गतिमा हामी रहँदै गर्दाखेरि हामी प्रत्येकको जिम्मेवारी, हाम्रो भूमिकाहरू चाहिँ फरक फरक छन्, हाम्रो वरदानहरू फरक फरक छन्। अनि यो सबै कुराहरू फरक रहँदै गर्दाखेरि हामी प्रत्येकको आफ्नो एउटा जुन जिम्मेवारी छ त्यो चाहिँ विशिष्ट छ। अनि त्यो विशिष्टतालाई चाहिँ हामी आफैले अँगाल्न पनि सक्नुपर्छ। अब यो कुरालाई अझ स्पष्ट बनाउँदै गर्दाखेरि मण्डलीमा अर्थात् हाम्रो सङ्गतिको सेवाहरूमा वचन प्रचारकको वचन प्रचार गर्ने जुन प्रकारको जिम्मेवारी हामी देख्छौँ, अथवा मण्डली सफा गर्ने व्यक्तिहरू जो कोही हुनुहुन्छ होला, कसैले मण्डलीमा चप्पलहरू मिलाउने कार्यहरू गरिराख्नु भएको हुन सक्नुहुन्छ होला। सो प्रत्येक व्यक्ति आफ्नो ठाउँमा रहेर त्यो जिम्मेवारी पूर्ण कामलाई चाहिँ पूर्ण गर्ने उद्देश्य राखिराख्नु भएको छ। अनि त्यो चाहिँ आफ्नो स्वार्थमा होइन कि परमेश्वरलाई महिमा हुने तवरको उद्देश्यमा हुनु चाहिँ आवश्यक छ। अनि यो जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा परमेश्वरको महिमा हुन्छ, त्यो ठाउँ नै विशिष्ट छ भन्ने तवरको विश्वासमा हामी अघि बढ्नु चाहिँ धेरै आवश्यक हुन्छ है। अनि यो भएको कारणले गर्दाखेरि यदि हामी यो प्रकारको धारणालाई हामी अगाडि बढाउँछौँ भन्दाखेरि चाहिँ हामी प्रत्येक व्यक्ति चाहिँ परमेश्वरमा उत्तिकै मूल्यवान त छौँ र सँगसँगै हामी प्रत्येकको एउटा उत्तिकै जिम्मेवारपूर्ण कार्य चाहिँ छ, जुन कुराले चाहिँ हाम्रो सेवालाई, हाम्रो सङ्गतिलाई, हाम्रो मण्डलीलाई चाहिँ निरन्तर निर्माण गर्ने कार्य भइराखेको छ भन्ने कुरालाई बुझ्नु चाहिँ आवश्यक हुन्छ। तेस्रो पोइन्टमा गएँ म, शरीरको अन्तर्निर्भरता, जुन हामी 21 देखि 26 पदसम्म हामी प्राप्त गर्नु सक्छौँ। सो यसलाई बताउँदाखेरि हामीले मण्डलीभित्र आपसी सहयोग र प्रोत्साहनको संस्कृति खेती गर्नु आवश्यक छ, जहाँ प्रत्येक विश्वासीहरू मूल्यवान र आवश्यक छन्। अनि मण्डली बिस्तारै बलियो हुँदै जान्छ जब विश्वासीहरू प्रेम र हेरचाहमा एकसाथ खडा हुन्छन्। सो यो हामीले सुन्दै गर्दाखेरि जुन एकता भन्ने शब्दलाई हामीले जोडिरहेको छौँ, ख्रीष्टको शरीरमा एकता, खासमा ख्रीष्टको शरीरले हामीलाई एकतामा त निरन्तर बनाउने प्रयत्न गरिराखेको कुरा नै छ, हाम्रो बिचमा यो कुरा स्पष्ट नै छ। तर त्यो कुरालाई बुझ्दै गर्दाखेरि पनि हाम्रो मण्डलीभित्र, हाम्रो सेवाभित्र, हाम्रो सङ्गतिभित्र आपसी सहयोग र प्रोत्साहन, यो प्रकारको निरन्तरता, यो प्रकारको हाम्रो जिम्मेवारीहरूलाई हामीले पूर्ण गर्नु, हामीले खेती गर्नु चाहिँ एकदमै आवश्यक नै छन् होइन। जहाँनिर हामीले बुझ्नुपर्ने कुरा त छँदैछ, परमेश्वरको नजरमा सबै व्यक्तिहरू मूल्यवान र आवश्यक छन्। सँगसँगै हामी प्रत्येक मण्डलीका विश्वासीहरू, हाम्रो सदस्य, हामी प्रत्येकले पनि हामी प्रत्येक मूल्यवान र आवश्यक छौँ भन्ने कुरालाई बुझ्नु चाहिँ आवश्यक छ है। अनि मण्डलीलाई बिस्तारै यी कुराहरूले नै परिपक्वतातर्फ लैजाँदै जान सक्ने कुराहरू हामी देख्न सक्दछौँ। यो कुराहरूले नै मण्डलीलाई निरन्तर बलियो बनाउँदै लैजान सक्ने कुराहरू हामी देख्न सक्छौँ। जब विश्वासीहरू चाहिँ प्रेम र हेरचाहमा एकसाथ खडा हुन्छन्, एकले अर्काको वास्ता गर्नु थाल्छ त्यहाँनिर, अनि एकले अर्काको हेरचाह गर्नु थाल्छ, एकलाई दुःख पर्दाखेरि अर्को सहायता गर्नु जान्छ, एकको खुसी हुँदाखेरि होइन त्यहाँनिर अर्को पनि त्यो खुसीमा सामेल हुने एउटा अवसर त्यहाँनिर प्राप्त भइराखेको हुन्छ। सो यो चाहिँ परमेश्वरले निर्माण गर्नुभएको जुन शरीर, जुन सेवा, जुन सङ्गति, जुन मण्डलीमा हामी छौँ, यसमा चाहिँ हामी एक्लै सिङ्गो भएर होइन कि तर एक अर्कामा निर्भर रहेर है, एक अर्काभित्र रहेर नै परमेश्वरको शरीरलाई अझै पनि हामीले पूर्ण बनाउन सक्छौँ। अनि यो चाहिँ हाम्रो आवश्यकता हो अहिलेको होइन। हामीले बुझ्दै गर्दाखेरि, हामीले जान्दै गर्दाखेरि हामी परमेश्वरमा निर्भर रहनु त ठिक छ, परमेश्वरमा निर्भर रहनु एकदमै आवश्यकता कुरा हो, तर सँगसँगै हामीले हाम्रा मण्डली, हाम्रो समुदाय, हाम्रो सर्कलभित्र रहनुभएको, अर्थात् हामीसँग निरन्तर सेवामा आबद्ध रहनुभएको प्रत्येक व्यक्तिहरूमा हामी हाम्रो हृदयहरू लगाएर उहाँहरूसँगै निर्माण हुँदै जानु चाहिँ धेरै आवश्यक कुराहरू हामी प्राप्त गर्नु सक्छौँ है। सो यो कुराहरूलाई यहाँनिर जोड्नु चाहेँ। सो यो तीनवटा बुँदालाई हामीले जोड्दै गर्दाखेरि चौथो नम्बरमा चाहिँ तपाईँ ख्रीष्टको शरीर हुनुहुन्छ। सो यो कुरालाई जोड्नु चाहेँ। सो आफैलाई सोध्नुहोस्, म शरीरको कुन भाग हुँ? अनि योगदान दिनको लागि परमेश्वरले तपाईँलाई कस्ता वरदान र क्षमताहरू दिनुभएको छ? तपाईँ महत्त्वपूर्ण महसुस नगर्नुहोला। जुन ठाउँमा तपाईँ र मैले अहिले सेवा गर्दैछौँ, अर्थात् तपाईँ र म कुनै कुनामा छौँ भनेदेखि पनि, तपाईँ र म कुनै एउटा कुनामा बसेर परमेश्वरको निरन्तर सङ्गति जाँदैछौँ भनेदेखि पनि तपाईँले आफैलाई महत्त्वपूर्ण अर्थात् विशिष्टता तपाईँले महसुस नगर्नुहोला, तर परमेश्वरले तपाईँलाई एउटा उद्देश्यको साथ बनाउनु भएको छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनु आवश्यक छ। परमेश्वरको महिमाको लागि तपाईँको वरदानहरू प्रयोग गर्ने तरिकाहरू चाहिँ खोज्नुहोस् है। हामी प्रत्येकको अगाडि नै मैले जोडेँ कि हामी प्रत्येकको भिन्न भिन्न वरदानहरू छन्, हामी प्रत्येकको भिन्न भिन्न भूमिकाहरू छन् हामी प्रत्येकको भिन्न भिन्न जिम्मेवारीहरू छन्, जुन कुरा चाहिँ हामी परमेश्वरको शरीर निर्माण गर्ने कार्यको लागि चाहिँ हामी आफैलाई पनि खर्चँदै, हाम्रो जिम्मेवारीहरूलाई पनि खर्चँदै हामी जान्छौँ, हामी निरन्तर अघि बढ्छौँ। अनि यो यात्रामा हामी सिङ्गो भएर जाँदैनौँ, हामी एक्लो भएर जाँदैनौँ, तर हामी चाहिँ परमेश्वरको शरीरलाई एकरूपतामा ल्याउनको लागि चाहिँ हामी सँगसँगै अघि बढ्दछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहे हामी मण्डलीको कुनामा बस्ने विश्वासी एउटा किन नहौँ, चाहे हामी मण्डली निरन्तर एटेन्ड गर्ने एउटा साधारण विश्वासी किन नहौँ, चाहे हामी प्रचारक किन नहौँ, चाहे हामी आराधना झुन्डलाई अगुवाई गर्ने आराधक किन नहौँ, प्रत्येक परमेश्वरमा हामी महत्त्वपूर्ण छौँ र हामी प्रत्येकको जीवनको लागि परमेश्वरले एउटा उद्देश्य साथ उहाँले एउटा कार्य हाम्रो जीवनमा राखिदिनु भएको छ। अनि त्यो कुरालाई चाहिँ परमेश्वरको राज्यमा निर्माण गर्नु, हामीभित्र के छ त्यो कुराहरूलाई चाहिँ हामीले निरन्तर खोतल्नु र उहाँको शरीरमा सहभागी हुनको लागि त्यसको प्रयोगमा ल्याउनु चाहिँ अति नै महत्त्वपूर्ण र आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि है, जुन सङ्गतिको महत्त्व हामीले गएको हप्ता सिकेका छौँ, त्यो कुराबाट अघि बढ्दै गर्दाखेरि तपाईँ र म एक्लो तवरबाट रहेर, हामी एक्लो सिङ्गो भएर मैले सङ्गति गर्दैछु परमेश्वरमा भन्ने तवरको हाम्रो धारणाहरू ठिकै होलान्, तर त्यो सङ्गति, त्यो सेवा चाहिँ, त्यो मण्डली चाहिँ खासमा परमेश्वरले चाहना गर्नुभएको एउटा सिङ्गो जमात हो, जहाँनिर तपाईँ र म चाहिँ भेला हुँदै गर्दाखेरि, तपाईँ र म एकतामा आउँदै गर्दाखेरि हामी आफैले आफैलाई अझ पनि बढ्ता फस्टाएको, अझ पनि बढ्ता हामी चाहिँ परमेश्वरको महिमामा पूर्ण भएको कुराहरू चाहिँ हामीले थाहा गर्न सक्छौँ। सो त्यसो हुँदाखेरि अन्तमा ख्रीष्टको शरीरमा तपाईँको भूमिकालाई विचार गर्नुहोस्। अनि के तपाईँ आफ्नो वरदान प्रयोग गर्दै हुनुहुन्छ? के तपाईँ अरूको वरदानको सम्मान गर्दै हुनुहुन्छ? अनि एकतामा सँगै काम गर्न र एकता एकअर्काको कदर गर्ने र ख्रीष्टको शरीर निर्माण गर्नको लागि हामी हाम्रो हृदयबाट यी कुराहरूमा चाहिँ प्रतिबद्धता जनाउँ। अनि यो एकदमै आवश्यक छ है। ख्रीष्टको शरीरमा यी सबै कुराहरूलाई निर्माण गर्दै जानको लागि हामीले अगाडि नै कुरा गर्दैछौँ। खासमा ख्रीष्टको शरीर निर्माण गर्नको लागि हामीलाई भिन्न भिन्न वरदानहरू, भिन्न भिन्न भूमिकाहरूलाई निर्वाह गर्ने व्यक्तिहरूको आवश्यक पर्छ। अनि यी व्यक्तिहरूको सहायता, यी व्यक्तिहरूको जुन प्रकारको सहकार्यबाट नै हामी ख्रीष्टको शरीरलाई अझ पनि बढ्ता सुसज्जित बनाउँदै, हामी आफै पनि सुसज्जित हुँदै अझ परमेश्वरको राज्यलाई विस्तार गर्ने कुरामा चाहिँ हामी अझै अघि बढ्दै जान सक्नेछौँ है। त्यसो भएको कारणले गर्दाखेरि आजको साँझमा यो प्रकारको उत्साह हामी प्रत्येकको बिचमा छोड्न चाहे। हामी प्रत्येक जुन ठाउँमा छौँ, जुन तवरबाट हामीले परमेश्वरको महिमा गर्ने, परमेश्वरको सेवामा सहभागी हुने प्रयत्न गर्दछौँ, यो विशेष छ। परमेश्वरले हामीलाई विशिष्टतामा राख्नु भएको छ। अनि त्यो ठाउँको कदर गर्दै, अर्थात् त्यो ठाउँलाई नै हामीले एकदम भरपुर सदुपयोग गर्दै परमेश्वरको राज्यलाई अझ हामी एक्लो मात्र नभएर हामी परमेश्वरको समूहलाई नै लिएर परमेश्वरको राज्य विस्तार गर्नको लागि र हामीमा भएको वरदानहरूद्वारा एकअर्कालाई सुसज्जित बनाउनको लागि हाम्रो जीवनहरूलाई चाहिँ अझ पनि हामीले प्रतिबद्ध गराउँ। अनि त्यसो हो भनेदेखि हामी अझै परमेश्वरको नजिकतामा, अझै हामी आफै एकअर्कालाई उत्साहित बनाउने कुरामा, हामी अझै एकअर्कालाई परमेश्वरको प्रेम बाँड्दै जाने कुरामा चाहिँ हामी अझ परिपक्वको परियात्रामा हामी लम्किँदै जान सक्नेछौँ। प्रभुलाई महिमा भएको होस्। सो मसँग भएको कुराहरू यति नै छन्। सो ख्रीष्टको शरीरमा एकता ल्याउने कुरालाई जोड्दै गर्दाखेरि हामी प्रत्येकको जिम्मेवारीहरू, हामी जुन सङ्गति सेवामा यसरी निरन्तर सहभागी भइराखेका छौँ, हामी प्रत्येकको भाग कार्यहरू महत्त्वपूर्ण छन्। अनि यो कुराहरूद्वारा परमेश्वरको महिमा अझ पनि पूर्ण हुँदछ जब हामी आफ्नो तर्फबाट हाम्रो जिम्मेवारीहरूलाई पूर्ण गर्दछौँ। प्रभुलाई महिमा भएको होस्। धेरै धेरै धन्यवाद।